कि त अब बेलैमा बेगर छौ कान्छा, बेलैमा बेगर छौ, ब्याटल राख्दै अब भाइ के गर्छौ? पाटन दरबार मस्किँदैन हेर ओइ हुन्न घरबार।
हे अब राम्रो गाइदिने मैले हो, गाइदिने मैले हो, बरु तिम्रो बिहे हुने कहिले हो? पाटन दरबार जिस्किँदैन हिँड ओइ हुँदो।
गाली ताली सहने एउटा हो। यो हाम्रो फिल्ड चाहिँ यस्तो हो होइन, जसले चाहिँ गाली पनि ताली पनि सहन सक्छ, हो कि भन्छ त? गाली ताली सहने एउटा हो, दर्शक भने कलाकारको देउता हो, पाटन दरबार।
हे कति सफा खुइलीको आत्मा छ, खुइलीको आत्मा छ, त्यो त सबै दर्शकको हातमा छ।
वाउ, दामी दामी।
पाटन दरबार।
जिन्दगीमा के गर्छु के गर्छु के गर्छु के गर्छु, बुढो पाल्ने भएसी बे गर्छु, पाटन दरबार मस्किँदैन हेर ओइ हुन्न घरबार। नमस्ते, this is your Navina Khuili and welcome to our another episode of Khuili Rodi Ghar. So हाम्रो नयाँ एपिसोड खुइली रोदी घरमा सबैजनालाई धेरैभन्दा धेरै मनैदेखि स्वागत छ। र आज मसँग मलाई साथ दिँदै आउनुभएका पहिल्यैदेखि मलाई धेरैभन्दा धेरै पहिलो एपिसोडदेखिकै अनि त्योभन्दा बाहिरी अरू कामहरूमा पनि मलाई एकदमै धेरै साथ दिनुहुने मेरो प्यारो प्यारो खुइली रोदी घरका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूको लागि स्वागत अनि thank you so much, जोरदार ताली। ओके, सो आज चाहिँ म एकदमै बिल्कुलै नयाँ भाका, किनभने अहिलेसम्म दोहोरीमा नबजेको गीत, किनकि यो गीत चाहिँ हाम्रो पहिलो ब्याटल दोहोरी ऱ्याप ब्याटल अफिसियल गीत भनेर मैले आफैले कम्पोज गरेर मैले आफै शब्द लेखेर अलिकति कमेडी कमेडी प्याटर्नमा निकालेको गीत, जसमा चाहिँ म आफैले स्वर दिएको थिएँ, मैले आफैले गाएको थिएँ भने मसँग हाम्रो विराज गन्धर्व भाइ र सृजन आले दाईले गाउनुभएको थियो। यसमा चाहिँ हाम्रो एरेन्ज हाम्रो राम कार्की सरले गर्नुभएको थियो। उहाँहरूलाई फेरि पनि एकपल्ट सम्झिँदै पहिलोपल्ट हामीले यो गीतमा हाम्रो आफ्नै गीतमा लाइभ दोहोरी गाउँदैछौँ। I hope हजुरहरूले माया गर्नुहुन्छ होला। उक्त गीतलाई पनि धेरैले माया गरिदिनु भएको थियो, धेरैले मन पराइदिनु भएको थियो। अफकोर्स काम हो, गर्दै जाँदाखेरि कहिलेकाहीँ तलमाथि हुनु भनेको नर्मल कुरा हो, तर त्यो तलमाथिलाई पनि म्यानेज गरिदिने र माया गर्दै साथ दिने काम चाहिँ अफकोर्स हजुरहरूकै हुन्छ। एकपल्ट हजुरहरूको लागि सुरुमा चाहिँ पहिला welcome to our Biraj Gandharva भाइ है, भाइलाई धेरैभन्दा धेरै स्वागत छ। मैले नभनी नहुने कुरा आज के हो भने हामीले दोहोरी ऱ्याप ब्याटल भनेर भाइले त पहिलादेखिकै ऱ्याप गरि नै राख्नुभएको, सबैजनाले हेर्नुभएको, बरु म पिछडिएको थिएँ होला भाइको ऱ्याप हेर्नको लागि होइन। करिब करिब मैले मेरै गीतमा पहिलोपल्ट हेरेको पनि हुनसक्छु, त्यो why not हुनसक्छ नि त, किनभने म दोहोरीमा अलिकति ब्याक थिएँ नि त, म कमेडी क्षेत्रको भएको भएर दोहोरीमा त्यति धेरै थिइनँ, त्यसको लागि म क्षमा पनि चाहन्छु। र भाइसँग मैले पहिलोपल्ट गीत गाउँदाखेरि भाइको ऱ्याप सुनेपछि मलाई पनि ऱ्याप गाउन मन लागेर भाइ सँगसँगै तीको ती बनाएर दाईहरूले पनि सपोर्ट गर्नुभयो सबैजनाले र सबै टिमले सपोर्ट गरेपछि अफकोर्स म पनि एकपल्ट ट्राई गरौँ न, why not, कस्तो हुँदो रहेछ, म पनि सक्छु भनेर आँट गरेर भाइसँग दोहोरीमा ऱ्याप ब्याटल हानेर हजुरहरूको मन जितेको नै थिएँ जस्तो लाग्छ मलाई, किनभने नजितिकन पक्कै पनि हजुरहरूले यति धेरै हेरिदिनु भएको थियो कि हाम्रो पहिलो ऱ्याप ब्याटल होइन। त्यसमा चाहिँ म एकदमै प्रफुल्ल, एकदमै खुसी र हजुरहरूप्रति आभारी पनि छु, ऋणी पनि छु, किनभने त्यस्तै राम्रो भोलिको दिनमा गर्न सक्छु कि सक्दिनँ, सकेँ कि सकिनँ, त्यसमा चाहिँ अलिकति डर पनि लागिरहेको छ मलाई। तर हजुरको माया साथ पाएँ भने अफकोर्स म फेरि पनि अझै अझै प्रयास गरेर अझै राम्रो भिडियोहरू लिएर आउने बाचा गर्दछु। र यसमा चाहिँ अब अहिले हाम्रो अलिक केही दिनबाट विवादहरू आइरहेको छ। स्पेसली म के भन्न चाहन्छु भने हाम्रो गीत को चाहिँ जति पनि कमेन्ट गरिसिन्छ नि हजुरहरूले कमेन्ट हेरेर एकदमै धेरै खुसी हुन्छु म लगायत हाम्रो टिमहरू सबैजना। तर त्यसमा चाहिँ मलाई के लाग्छ भने हजुरहरू जुन भिडियो हेरिसिन्छ त्यही भिडियोको बारेमा त्यही भिडियोमा कमेन्ट गरिदिनु भयो भने चाहिँ अझै हामी आभारी हुने थियौँ, हो किन भन्छ त सबैजनाले अरू भिडियो हेरेर यो भिडियोमा आएर कमेन्ट गर्ने अनि यो भिडियो हेरेर अरू भिडियोमा गएर कमेन्ट गर्ने गर्नुभन्दा पनि पहिला भिडियो मजाले हेरिदिनुहोस्। हुनसक्छ कहिलेकाहीँ अब बच्चै छौँ, सिक्दैछौँ, कहिलेकाहीँ चिप्लिन पनि सक्छ, त्यो हामी एक्सेप्ट गर्छौँ हाम्रो गल्तीलाई होइन। तर जुन भिडियो हजुरहरूले हेरिसिन्छ पहिला यो भिडियोलाई पनि हजुरहरूले पुरै हेरिदिन्छु अनि बल्ल लास्टमा बरु कमेन्ट गरिदिन्छु। म सुरुमै यो भनेर हजुरहरूलाई म अनुरोध पनि गर्न चाहन्छु होइन। अनि भन्दै आज चाहिँ हामी विवादलाई थोरै बिर्सिँदै होइन, त्यो हामीले गल्ती गरेका थियौँ या थिएनौँ त्यो हामी आफै नै यसमा एकदमै अनभिज्ञ छौँ। किनभने भाइले त पहिलादेखिकै हानिरहेको ऱ्याप हो, त्यतिखेर केही पनि थिएन, नर्मल थियो, सबैले भाइको ऱ्याप मन पराएर धेरैले बोलाइ नै राख्नु भएको हो, भाइ एकदमै बिजी पनि हो होइन। तर मैले चाहिँ लगभग पहिलो नै थिएँ भाइसँग ऱ्याप ब्याटल हान्ने, त्यो कारणले गर्दा पनि सायद नयाँ खुराक पाएर नै होला सायद हजुरहरूले धेरैभन्दा धेरै मन पराउनु भएको थियो र त्यसलाई धेरैले मिसयुज गर्नुभयो भनेर हजुरहरूले भनिदिनु भएको थियो पनि थियो। त्यसमा पनि हामी होला हामीले मिसयुज गऱ्यौँ होला, त्यसको लागि एकदमै धेरै क्षमा प्रार्थी छु म र हाम्रो खुईली रोदीघर परिवार नै। र अरूले चाहिँ कस्तो गरिसिन्छ के गरिसिन्छ त्योभन्दा पनि हामीले कस्तो गरिरहेका छौँ, खुईली रोदीघरले कस्तो चाहिँ प्रस्तुति दिइरहेको छ त हजुरहरूलाई। होला कहिलेकाहीँ माया प्रीतिको गीत जम्छ होला, कहिलेकाहीँ हल्का कता कता पनि जान्छ होला, जता गयो जे गयो त्यो एपिसोडले जे भन्न खोजेको छ त्यसकै बारेमा चाहिँ हजुरहरूले औँल्याइदिनु भयो भने मलाई र हाम्रो टिमलाई नै हौसला प्राप्त हुनेछ। सो आज चाहिँ हामी ब्याटल गर्दैनौँ, नगरे पनि यो गीत चाहिँ हाम्रो अफिसियल गीतमै ऱ्याप ब्याटल भनेरै निकालेको थिएँ मैले, तर पनि हामी यहाँ चाहिँ लाइभ दोरीमा अहिले हजुरहरूको गाली खानुभन्दा पनि ताली खान चाहिँ मन परिरहेको छ होइन। त्यही भएर विदाउट ब्याटल पहिलोपल्ट नै होला भाइले पनि सायद होइन, अहिलेसम्म उसले विदाउट ऱ्याप अहिलेसम्म गाएको पनि छैन। ऱ्याप पनि उहाँले पहिलोपल्ट नै मसँग गाउनुभएको थियो भने ऱ्याप पनि पहिलोपल्ट नै मसँगैबाट छोड्नु भएको छ आजको एपिसोडको लागि। सो भाइको लागि एकपल्ट जोरदार ताली। अनि मेरो भाइलाई एकपल्ट अगाडि बोलाउँछु अनि भाइलाई के पनि भन्न चाहन्छु भने भाइको कला चाहिँ मैले अस्ति भर्खरै हामी प्रोग्राममा गएको थियौँ होइन, भाइलाई मैले कार्यक्रममा भाइको र मेरो लागि निम्तो थियो र हामी मानेर आयौँ र त्यहाँनिर मैले भाइको कला बल्ल देखेँ कि, किनभने हामी सानो मान्छे भन्छौँ कि अब गीतको टाइममा जिस्केर हेपेर बोलिन्छ, गीतमा त अफकोर्स त्यो भइ नै हाल्छ, तर हाम्रो भाइले त्यो सारङ्गी यस्तो राम्रो बजाउनु हुने रहेछ कि मेरो भाइलाई स्पेसली गीतभन्दा पनि सारङ्गीको लागि र उहाँले उहाँको दुःखको कुराहरू पनि मलाई सुनाउनु भएको थियो। हामी लगभग करिब 3 दिन हामी सँगै बस्यौँ दिदीभाइ होइन, त्यतिखेर दिदी यस्तो उस्तो भनेर दुःखको कुरा सुनाउँदा म ऊप्रति हुने त्यो माया सम्मान रेस्पेक्ट हुन्छ नि अझै धेरै बढेको छ। र मबाट सक्ने, मैले नसक्ने त मैले उयो गर्न सक्दिनँ होइन, तर मैले जति सक्छु जस्तै कार्यक्रमदेखि लिएर होइन हरेक उसमा मैले भनसुन गर्दाखेरि मैले जति पनि भ्याउँछु त्यतिमा मैले मेरो भाइलाई साथ दिने बाचाको साथ म मेरो भाइलाई आज स्वागत गर्न चाहन्छु। Thank you sir, thank you. Okay, so फेरि पनि स्वागत छ हाम्रो भाइलाई। भाइ ज्ञानी भइसक्नु भएको छ, मलाई पनि ज्ञानी बनाइसक्नु भएको छ अरे क्या। ओके, सो आज हामी हाम्रै भाका पाटन दरबार र हजुरको लागि पस्किँदैछौँ। जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया आफ्टर वाचिङ this video भनेर क्या है त। Let's go.
हे हे कस्तो खालको देख्या छौ सपनी, देख्या छौ सपनी, ब्याटल भिर्न आइपुगे म पनि पाटन दरबार। जिस्किँदैन हिँड ओइ जोडौ घरबार, देख्या छौ सपनी, ब्याटल भिर्न आइपुगे म पनि पाटन दरबार। जिस्किँदैन हिँड ओइ जोडौ घरबार, ए जिस्किँदैन हिँड ओइ जोडौ घरबार। स्याबास।
दर्शकहरूको लको छ धेरै ऋण, लको छ धेरै ऋण,
दिन चम्क्या थ्यौ बेसरी, चम्क्या थ्यौ बेसरी, आज किन मन मार्यौ यसरी? पाटन दरबार जिस्किँदैन हिँड ओइ जोडौ घरबार, चम्क्या थ्यौ बेसरी किन मन मार्यौ त्यसरी? पाटन दरबार जिस्किँदैन हिँड ओइ जोडौ घरबार, जिस्किँदैन हिँड ओइ जोडौ घरबार। शाबास।
पचाउनै सकिन लजलाई, सकिन लजलाई, गाली खान मन छैन आजलाई। पाटन दरबार मस्किँदैन हेर ओइ हुन्न घरबाट, सकिन लजलाई, गाली खान मन छैन आजलाई।
हो र
पाटन दरबार मस्किँदैन हेर ओइ हुन्न घरबाट, मस्किँदैन हेर ओइ हुन्न घरबाट।
ए मोड्यौ क्या खुइलीले बाटो हो, खुइलीले बाटो हो, गाली ताली जीवनको पाटो हो। पाटन दरबार जिस्किँदैन हिँड ओइ जोडौ घरबार, खुइलीले बाटो हो, खुइली ताली जीवनको पालो हो। पाटन दरबार जिस्किँदैन हिँड ओइ जोडौ घरबार, जिस्किँदैन हिँड ओइ जोडौ घरबार। स्याबास।
कि त अब बेलैमा बेगर छौ कान्छा, बेलैमा बेगर छौ, ब्याटल रोक्दै अब भाइ के गर्छौ? पाटन दरबार मस्किँदैन हेर ओइ हुन्न घरबाट, बेलैमा बेगर छौ, ब्याटल रोक्दै अब भाइ के गर्छौ? पाटन दरबार मस्किँदैन हेर ओइ हुन्न घरबाट, ओइ मस्किँदैन हेर ओइ हुन्न घरबाट।
हे मिलेन कि ब्याटलको विधि, ब्याटलको विधि, एउटा बुहारी खोज्देऊ न हे दिदी। पाटन दरबार जिस्किँदैन हिँड ओइ जोडौ घरबार, ब्याटलको विधि एउटा बुहारी खोज्देऊ न हे दिदी। पाटन दरबार जिस्किँदैन हिँड ओइ जोडौ घरबार, जिस्किँदैन हिँड ओइ जोडौ घरबार।
पहिला आफ्नो दर्शकलाई मनाऊ भाइ, अहिले बिहे गर्न हतार छैन, दर्शकलाई मनाऊ भाइ, राम्रो गीत गाई भविष्य बनाऊ भाइ। पाटन दरबार मस्किँदैन हेर ओइ हुन्न घरबाट, दर्शकलाई मनाऊ भाइ, राम्रो गीत गाई भविष्य बनाऊ भाइ। पाटन दरबार मस्किँदैन हेर ओइ हुन्न घरबाट, ओइ मस्किँदैन हेर ओइ हुन्न घरबाट।
हे अब राम्रो गाइदिने मैले हो, गाइदिने मैले हो, बरु तिम्रो बिहे हुने कहिले हो? पाटन दरबार जिस्किँदैन हिँड ओइ हुनु गाइदिने मैले हो, बरु भन बिहे हुने कहिले हो? पाटन दरबार जिस्किँदैन हिँड ओइ जोडौ घरबार, जिस्किँदैन हिँड ओइ जोडौ घरबार।
गाली खायो र्याप ब्याटल बेसी, यसमा को को पर्नुहुन्छ आफै बुझ्नु होला। र्याप ब्याटल बेसी बिहे गर्ने चाहिँ पहिला आफ्नो खुट्टामा उभिसी। पाटन दरबार मस्किँदैन हेर ओइ हुन्न घरबाट, र्याप ब्याटल बेसी पहिला आफ्नो खुट्टामा उभिसी। पाटन दरबार मस्किँदैन हेर ओइ
कति ढिला गरेको हौ र हो, गरेको हौ र हो, अहिले कसको खुट्टामा छौ र हो पाटन दरबार। जिस्किँदैन हिँड होइ जोडौ घरबार, गरेको हौ र अहिले कसको खुट्टामा छौ र हो पाटन दरबार। जिस्किँदैन हिँड होइ जोडौ घरबार, जिस्किँदैन हिँड होइ जोडौ घरबार।
जिन्दगीमा के गर्छु के गर्छु के गर्छु के गर्छु, बुढो पाल्ने भएपछि बे गर्छु पाटन दरबार। मस्किँदैन हेर हुन्न घरबाट, के गर्छु के गर्छु, बुढो पाल्ने भएपछि बे गर्छु पाटन दरबार। मस्किँदैन हेर हुन्न घरबाट, मस्किँदैन हेर हुन्न घरबाट।
हे अहिले बेको नभए मेसो त, नभए मेसो त, 50 वर्ष पोइ पर्ला त्यसो त। दरबार निस्किँदैन हिँड ओइ जोडौ घर, नभए त्यसो त, 50 वर्ष पोइ पर्ला त्यसो त। पाटन दरबार जिस्किँदैन हिँड ओइ जोडौ घरबार, जिस्किँदैन हिँड ओइ जोडौ घरबार।
मोया गर्छन् गर्छन् नि माना, गर्छन् नि माना, खै कुरो बुझा पाकै मान्छे ठिक हुन्छ जुगजना पाटन दरबार। मस्किँदैन हेर हुन्न घरबाट, गर्छन् नि माना, पाकै मान्छे ठिक हुन्छ जुगजना पाटन दरबार। मस्किँदैन हेर हुन्न घरबाट, मस्किँदैन हेर हुन्न घरबाट।
ए आधा उमेर ढल्केर गइसक्यो, ढल्केर गइसक्यो, बिहे राम्रो बेला र भैँसाको पाटन दरबार।
बल्ल भयो है।
जिस्किँदैन हिँड होइ जोडौ घरबार, ढल्केर गइसक्यो, बिहे राम्रो बेला र भैँसाको पाटन दरबार। जिस्किँदैन हिँड ओइ जोडौ घरबार, जिस्किँदैन हिँड ओइ जोडौ घरबार।
घर त मेरो माटोको ढलान छ, झापामा के माटोको ढलान छ। बेको कुरा नगरौँ है अब। कान्छु ब्याटल रोक्यो अब के गर्ने पलान छ पाटन दरबार। मस्किँदैन हेर हुन्न घरबाट, माटोको ढलान छ, ब्याटल रोक्यो के गर्ने पलान छ पाटन दरबार।
रोकिन्न।
मस्किँदैन हेर हुन्न घरबाट, मस्किँदैन हेर हुन्न घरबाट।
ए नभन है ब्याटल छुपाए, ब्याटल छुपाए, जहाँ इच्छा त्यहाँ हुन्छ उपाय। पाटन दरबार जिस्किँदैन हिँड ओइ जोडो घरबार, ब्याटल छुपाए, जहाँ इच्छा त्यहाँ हुन्छ उपाय।
ओके, राम्रो राम्रो।
पाटन दरबार जिस्किँदैन हिँड ओइ जोडो घरबार, जिस्किँदैन हिँड ओइ जोडो घरबार। स्याबास।
सारङ्गीमा भएको लहरै छ मन, लहरै छ मन, म्युजिक सिक नम्बर 1 गायक बन पाटन दरबार। मस्किँदैन हेर हुन्न घरबाट, लहरै छ मन, म्युजिक सिक नम्बर 1 गायक बन पाटन दरबार।
पुगिन कहाँसम्म, पुगिन कहाँसम्म, रेड्दै रेड्दै आइपुगे यहाँसम्म। पाटन दरबार जिस्किँदैन हिँड होइ जोडो घरबाट, कहाँसम्म रेड्दै रेड्दै आइपुगे यहाँसम्म। पाटन दरबार जिस्किँदैन होइ जोडो घरबाट, जिस्किँदैन हिँड होइ जोडो घरबाट। शाबास।
सोच्या छैन तिमीलाई भुक्क हौ, केही पनि नजान्ने। सोचेको छैन भने कि अगाडिको नि सुन न। सोच्या छैन तिमीलाई भुक्क हो, तिमीलाई भुक्क हो, सही ठाउँमा आइपुग्यौ ढुक्क हो, पाटन दरबार मस्किँदैन हेर ओइ हुन्न घरबाट, तिमीलाई भुक्क हो, सही ठाउँमा आएका छौ ढुक्क हो, पाटन दरबार मस्किँदैन हेर ओइ हुन्न घरबाट, मस्किँदैन हेर ओइ हुन्न घरबाट।
हे गाउन भनी यहाँसम्म आएर, यहाँसम्म आएर खुसी भएको छु तिम्रो साथ पाएर।
आहा ओए।
पाटन दरबार जिस्किँदैन हिँड होइ जोडो घरबाट, यहाँसम्म आएर खुसी भएको छु तिम्रो साथ पाएर। पाटन दरबार यो जिस्किँदैन हिँड होइ जोडो घरबाट, जिस्किँदैन हिँड होइ जोडो घरबाट।
दुःख पर्दा नमान्नु डर, नआत्तिनु भन्न खोजेँ कि नमान्नु डर, ठाउँमा पुग्छौ नमाति काम गर, पाटन दरबार मस्किँदैन हेर ओइ हुन्न घरबाट, नमान्नु डर, ठाउँमा पुग्छौ नमाति काम गर, पाटन दरबार मस्किँदैन हेर ओइ हुन्न घरबाट, मस्किँदैन हेर ओइ हुन्न घरबाट।
ओ ए कति सफा खुइलीको आत्मा छ, खुइलीको आत्मा छ, त्यो त सबै दर्शकको हातमा छ। पाटन दरबार जिस्किँदैन हिँड होइ घरबाट, खुइलीको आत्मा छ, त्यो त सबै दर्शकको हातमा छ।
वाउ, दामी दामी। आहा।
पाटन दरबार जिस्किँदैन हिँड होइ जोडो घरबाट, जिस्किँदैन हिँड होइ जोडो घरबाट। शाबास।
गाली ताली सहने एउटा हो। यो हाम्रो फिल्ड चाहिँ यस्तो हो होइन, जसले चाहिँ गाली पनि ताली पनि सहन सक्छ, हो क्या भन्छ त? गाली ताली सहने एउटा हो, दर्शक भन्दा कलाकारको देउता हो, पाटन दरबार मस्किँदैन हेर ओइ हुन्न घरबाट, सहने एउटा हो, दर्शक भन्दा कलाकारको देउता हो, पाटन दरबार मस्किँदैन हेर ओइ हुन्न घरबाट, मस्किँदैन हेर ओइ हुन्न घरबाट।
ए दर्शक भन्या देउता हो पुज्न पाऊ, देउता हो पुज्न पाऊ, कस्तो गीत चाहिया हो बुझ्न पाऊ। पाटन दरबार जिस्किँदैन हिँड होइ जोडो घरबाट, देउता हो पुज्न पाऊ, कस्तो गीत चाहिया हो बुझ्न पाऊ। पाटन दरबार जिस्किँदैन हिँड होइ जोडो घरबाट, ए जिस्किँदैन हिँड होइ जोडो घरबाट।
दर्शक साथमा हामीलाई के पीडा हो, किन भन्छ त? किनभने दर्शकहरू भनेको हाम्रो भगवान हो नि त होइन।